नेपालमै पहिलो पटक कोरियन प्रविधियुक्त ओरा स्किन केयर ब्रान्डको औपचारिक सुरुवात, सस्तो मूल्यमा गुणस्तरीय सौन्दर्य सामग्री उपलब्ध गराउने प्रतिबद्धता। स्वास्थ्य र सौन्दर्यप्रति चासो बढ्दै जाँदा पछिल्लो समय नेपाली बजारमा स्किन केयर वा कस्मेटिक उत्पादनहरूको माग दिनानुदिन बढ्दो छ। स्वास्थ्य र सौन्दर्यप्रतिको बढ्दो चासो र मागसँगै गुणस्तरीय सौन्दर्य सामग्रीका लागि नेपाली उपभोक्ताहरूले महँगो मूल्यमा विदेशी ब्रान्ड प्रयोग गर्न बाध्य हुनुपरेको अवस्थालाई दृष्टिगत गर्दै कोरियाली ब्युटी प्रोडक्ट ओराले नेपालमै कोरियन प्रविधिबाट गुणस्तरीय सौन्दर्य सामग्रीको उत्पादन मात्रै सुरु गरेको छैन, सङ्घीय राजधानी काठमाडौँसहित देशका प्रमुख सहरहरूमा सर्वसुलभ मूल्यमा गुणस्तरीय सौन्दर्य सामग्री उपलब्ध गराइरहेको छ। दक्षिण कोरियामै 16 वर्षभन्दा लामो समय बिताएर स्वदेशमै केही गर्ने लक्ष्यसहित नेपाल फर्किएकी गङ्गा खतिवडाको परिकल्पना एवं लगानीमा नेपालीहरूको स्किन र मौसम अनुकूल हुने गरी नेपालमै पहिलो पटक कोरियन प्रविधि र उच्च गुणस्तरीय कोरियन कच्चा पदार्थको प्रयोगबाट निर्मित स्किन केयर ब्रान्ड ओराले आधिकारिक सुरुवात भएको छ। 2079 सालमा आधिकारिक रूपमा दर्ता भएको यो कम्पनीले 2082 माघ मध्यदेखि आफ्नो व्यवसायको यात्रा औपचारिक रूपमै सुरुवात गरेको हो। आफ्नो 16 वर्षे कोरिया बसाइमा त्यहाँको कस्मेटिक उद्योगलाई नजिकबाट नियालेकी खतिवडाले तयारी प्रोडक्ट आयात गर्दा तिर्नुपर्ने महँगो भन्सार शुल्क र अन्य कारणबाट नेपाली उपभोक्ताले महँगो मूल्य तिर्नु परेको अवस्थालाई दृष्टिगत गर्दै आफ्नो देशमा केही योगदान पुर्याउने र बढ्दो कस्मेटिक आयातलाई केही हदसम्म कम गर्दै विशाल जनसङ्ख्या भएका दुई छिमेकी देश भारत र चीनमा समेत निर्यात गर्ने उद्देश्यसहित यो ब्रान्डलाई नेपाल भित्राएकी हुन्। ओराको अर्थ प्रकाश, चमक र आत्मविश्वास भए पनि यो ब्रान्ड केवल आफ्नो नाममा मात्रै सीमित छैन। यसको फर्मुलेसन विधि यही क्षेत्रमा 30 वर्षभन्दा लामो अनुभव बोकेका कोरियाली विशेषज्ञ हुर जे होले विकास गरेका हुन्। नेपालको मौसम, यहाँको वातावरण र नेपालीहरूको चिल्लो, सुक्खा तथा मिश्रित स्किनका प्रकृतिलाई गहन अध्ययन गरेर ओराले आफ्नो उत्पादन तयार गरेको प्रबन्ध निर्देशक खतिवडाको दावी छ। विश्वासिलो गुणस्तर, नेपाली उपभोक्ताहरूलाई सुहाउँदो मूल्य भन्ने प्रतिबद्धतासहित नेपाली बजारमा भित्रिएको ओराले नेपाली स्किन केयर क्षेत्रमा नयाँ क्रान्ति ल्याउने कम्पनीको विश्वास छ। विदेशमा सिकेको सिप र प्रविधिलाई आफ्नै देश र माटो अनि ओराले नेपाली उपभोक्तालाई स्वास्थ्य र चम्किलो स्किन मात्र दिने छैन, देशको आर्थिक विकासमा पनि टेवा पुर्याउने विश्वास गरिएको छ। कोरियासहित विश्वव्यापी रूपमै सौन्दर्य क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल ओरालाई नेपाल भित्र्याउने कामको नेतृत्व गरेकी प्रबन्ध निर्देशक गङ्गा खतिवडासँग सूत्र न्युजले गरेको कुराकानीको सम्पादित अंश अबको प्रस्तुति।
हामी चाहिँ लामो समयसम्म कोरियामै बसोबास गर्दै गर्दाखेरि चाहिँ नेपालमा पनि आवत जावत गर्दाखेरि चाहिँ कोरियन प्रडक्टको अत्याधिक माग, अत्याधिक डिमान्ड र सबै चाहिँ इम्पोर्ट मात्रै। कोरियन प्रडक्ट चाहिँ नेपालमा प्रडक्सन चाहिँ कहीँ पनि भएको रहेनछ, मेड इन नेपाल चाहिँ देखेन। त्यही भएर चाहिँ कोरियन प्रडक्टको माग हुँदाहुँदै गर्दाखेरि हामीले चाहिँ आफू नै कोरिया हुँदै गर्दाखेरि किन कोरियन प्रडक्ट नलाने, नेपालमा यति धेरै डिमान्ड छ भनेर चाहिँ हामीले यो ओरालाई चाहिँ स्थापित गर्ने सोच बनाएको हौँ। यस्तो छ, यो दिगो हुनको लागि चाहिँ इम्पोर्ट त जहिले पनि बन्द हुनसक्छ नि त, यो त दिगो भएन। हामीले चाहिँ नेपाललाई मात्र फोकस नगरेर नेपाल लगायतका इन्डिया, हामीसँग यत्रो ठुलो जनशक्ति भएको देशहरू बिचमा छन्, चाइना भयो, भारत भयो, त्यो देशमा चाहिँ मेड इन नेपाल यति राम्रो प्रडक्ट हुन्छ है, मेड इन नेपाल पनि राम्रो क्वालिटीको प्रडक्टहरू पाइन्छ है भन्ने हिसाबले नेपालमै प्रडक्सन गरेर इम्पोर्ट लगायत नेपालको जनशक्ति या नेपालको के भन्ने उसलाई पनि हामीले चाहिँ कोरियन प्रडक्ट चाहिँ राम्रोसँग अभाइलेबल गर्ने हिसाबले चाहिँ यो गऱ्यो। चुनौती त छन् सर, कति धेरै छन्, तपाईँले भने जस्तै चुनौतीमा त हुनै नगरौँ, धेरै नै छ।
उद्योग स्थापनामै पनि धेरै चुनौती झेल्नु पर्यो होला।
हामीले यो ब्रान्ड रजिस्टर गर्नको लागि 3-4 वर्ष नै एक्सर्साइज गऱ्यौँ, कसरत गऱ्यौँ, यति धेरै दुःख पाइयो। अब बल्ल बल्ल ब्रान्ड दर्ता भएर फेब्रुअरीबाट चाहिँ हामीले लन्चिङ गरेर चाहिँ प्रडक्सन सुरु गरे हो। यस्तो छ, अभियसली हामीले चाहिँ कस्तो छ भने सर, र मेटेरियलदेखि लिएर बनाउने मान्छेसम्म हामीले कोरियन नै युज गर्छौँ।
यो ब्रान्ड।
हामीसँग युज गर्छौँ भन्दा हामीसँगै साथमा हुनुहुन्छ, पार्टनरै कोरियन हो, हामी मात्र छैनौँ यसमा, हामीसँग कोरियन पार्टनरहरू पनि हुनुहुन्छ। उहाँहरू नै आएर यहीँ बसेर उहाँ जुन हामीसँग काम गर्ने केमिस्ट हुनुहुन्छ नि, उहाँको चाहिँ 35 वर्षको अनुभव छ कोरियामै, कस्मेटिक क्षेत्रमै 35 वर्षको अनुभवी दक्ष हुनुहुन्छ उहाँ, उहाँले नै बनाउनुहुन्छ र मेटेरियल टोटल्ली कोरियाबाट आउँछ र हाम्रो यो मेसिन छ नि, मेसिनहरू पनि सबै कोरियाबाटै आएको हो।
सो उहाँ सायद मिसा जस्तो ब्रान्डमा पनि काम गर्नुभएको अनुभव छ उहाँको।
उहाँ जुन मैले अघि छुट्याएँ, उहाँ चाहिँ जुन हाम्रो केमिस्ट हुनुहुन्छ उहाँले चाहिँ मिसा कम्पनीमा स्टार्टिङ मिसाबाट गरेर रिटायर हुनुहुन्थ्यो, हामीसँग कनेक्टेड भएर चाहिँ अहिले नेपालमा हामीसँगै हुनुहुन्छ उहाँ। यस्तो छ, उहाँहरूले चाहिँ वास्तवमा भन्नुपर्दा उहाँहरूले चाहिँ यो नेपालको उसलाई मात्र हेरेर लगानी या हामीसँग जोडिनु भएको होइन। उहाँहरूको चाहिँ के छ भने नेपालमा प्रडक्सन गरेर हामी भारत र चाइना लगायतका साउथ एसिया सबै जान सक्छौँ भन्ने हिसाबले हामीसँग जोडिनु भएको भएर चाहिँ नेपालको त हामी कतिजना छौँ र कति जनशक्ति छ र 3 करोड नेपालीले सबैले पनि युज गर्दैनौँ नि त कस्मेटिक। त्यही भएर चाहिँ हामीले चाहिँ नेपालमा प्रडक्सन गरेर विश्व बजारमा जाने हिसाबले चाहिँ उहाँहरू चाहिँ जोडिनु भएको हो। यस्तो छ सर, हामीले चाहिँ यो एकदम धेरै ठुलो रिसर्च गरेर नै हामीले यो ओरा ब्रान्ड बनाएको हो। ओरामा चाहिँ कस्तो छ भने हामीले चाहिँ हाम्रो क्लाइमेटलाई सुट हुने, नेपाली स्किन या हामी यो साउथ एसियन स्किनलाई सुट हुने रिसर्च गरेरै यो ओरा आएको हो। यति सजिलै कोरियन प्रडक्ट बनाइदिउँ न भनेर चाहिँ बनाएको होइन, धेरै रिसर्चबाट चाहिँ यहाँको क्लाइमेट, नेपाली क्लाइमेट, हाम्रो साउथ एसियाको क्लाइमेटलाई रिसर्च गरेरै बनिएको ओरा हो। हाम्रो मेन उद्देश्य के हो भनेपछि कोरियाबाट इम्पोर्ट भएर आएको प्रडक्ट 3 टाइम्स महँगो भएर आइपुग्छ नेपालसम्म आइपुग्दा, त्यही नहोस् भनेर चाहिँ हामीले यहाँ फ्याक्ट्री सञ्चालन गरे हो। कसरी भन्नुहुन्छ भने सिपिङ, कस्टिङ, ट्याक्स सबै त्यो जोडिएर आउँछ। जुन प्रडक्ट यहाँ नेपालमा आइपुग्छ त्यो आइपुग्दाखेरि त्यो भएर आइपुग्छ।
तयारी प्रडक्टको त सबै कर हटाएरै हुन्छ।
त्यही भएर हामीले चाहिँ सबैलाई कोरियन प्रडक्ट सबैलाई राम्रो हुने इच्छा हुन्छ, कोरियन प्रडक्ट युज गर्न मन लाग्छ, सबैको पहुँचमा चाहिँ पुगोस् है ओरा भनेर चाहिँ हामीले यहीँ फ्याक्ट्री सञ्चालन गर्दा चाहिँ के के हुन्छ भयो भनेपछि यहाँको मेन पावर सस्तो छ, अनि र मेटेरियल ल्याउँदाखेरि त्यति धेरै ट्याक्स तिर्नु पर्दैन। ती यावत समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि चाहिँ ओरा बनिएको हो। आशा नै बाँच्ने आधार भनिन्छ भने चाहिँ हामीले पनि त्यत्रै ठुलो आशा देखेका छौँ। अब एक्ज्याक्ट यही हुन्छ भन्ने त छैन, आशा हो र काम गर्ने हो, मेहनत गर्ने हो, सङ्घर्ष गर्ने हो, परिश्रम गर्ने हो र राम्रो क्वालिटीको प्रडक्ट दिने हो होइन। हाम्रो चाहिँ टार्गेट के हो भने अघि पनि भनिहालेँ मैले, सम्भावना छ, राम्रो प्रडक्ट भएपछि राम्रो चिजलाई अकबरे सुनलाई कसी लाउनु पर्दैन भन्छ नि, राम्रो चिजलाई चाहिँ एकचोटि युज गरेपछि सबैले पक्कै पनि थाहा पाउनुहुनेछ। र यो चाहिँ मेड इन नेपाल भए तापनि सबै चिज कोरियाबाट आएको भएर चाहिँ गुणस्तरमा ढुक्क भएर युज गर्नुभयो हुन्छ, कुनै पनि कम्प्रोमाइज छैन। अब हाम्रो यो गभर्मेन्टले पनि थोरै जोडिहालेँ, गभर्मेन्टले पनि मेड इन नेपाललाई प्रायोरिटी दिइराख्दाखेरि हामी जस्तो सानो व्यापारीहरूलाई पनि अझ ठुलो केही गरौँ, आयात रोकौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। पक्कै पनि हुन्छ जस्तो लाग्छ। त्यस्तो अब हामीले धेरै कलाकारहरूसँग मिट गऱ्यौँ, बस्यौँ होइन, उहाँहरूसँग पनि कुरा गर्दाखेरि हामीलाई चाहिँ कोरियन लुक्सै आउने खालको कोही खोजीमा थियौँ कि हामी, अनि अलिक सानो पनि यङ पनि, अनि कोरियन लुक्सै आउने को को भनेर रिसर्च गर्दाखेरि म पनि आफू फेरि त्यही क्षेत्रको भएँ, झापा ताप्लेजुङतिरको भएँ, परीक्षासँग पनि कोही न कोही आफन्त जोडिराख्नु भएको थियो कि, त्यही भएर चाहिँ मैले उहाँहरूसँग परीक्षालाई एकचोटि राख्न पाएँ हुन्थ्यो, कोरियन लुक्स छ एकचोटि हेरौँ न भन्दाखेरि चाहिँ उहाँको स्किन भिडियोमा भन्दा पनि रियलमा झन् राम्री लाग्यो, अनि कोरियनसँग ठ्याक्कै सिमिलर फेस के उहाँको चाहिँ, अनि ल उहाँ नै हामीलाई सुट हुन्छ भन्ने हिसाबले नै उहाँसँग जोड्यौँ हामी। त्यसो भाइरल चिजको पछाडि लाग्ने चाहिँ ह्युमन नेचरै रहेछ के। अब कसै कुनै भाइरल प्रडक्ट मैले देखेँ भने मलाई पनि युज गरौँ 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 इन्फ्लुएन्स भइहाल्ने के त्यसमा। त्यो चाहिँ ह्युमन नेचर होला, रिसर्च नगरिकन। तर अहिलेको चाहिँ पछिल्लो टाइमको जुन यङ जेनेरेसनको ऊहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अलिकति रिसर्च गरेरै गर्नुहुन्छ। त्यति धेरै त पाइनँ सर, पहिले जस्तो चाहिँ छैन, धेरै चेन्ज भइसकेको छ, धेरै सचेत भएर धेरै चेन्ज भइसक्नु भएको छ।
अहिले सचेत हुनुभएको छ।
यो चाहिँ जेन्युन प्रडक्ट हो कि होइन, अथेन्टिक हो कि होइन भनेर रिसर्च गरेरै उहाँहरूले युज। फिडब्याक यति राम्रो आएछ, जतिले युज गर्नु भएको छ नि, मेरै आफ्नै वरिपरि हुनेहरूले पनि कुनै पनि प्रडक्टै युज नगर्नु भएको या अन्य प्रडक्टहरू युज गरिराख्नु भएकोहरूले चाहिँ हाम्रो प्रडक्टहरू युज गर्दाखेरि मैले आफैले देख्दा पनि स्किनमा ग्लो आउने, स्किन चेन्ज भएको पाउने, अनि उहाँहरू यति खुसी भएर यति राम्रो फिडब्याकहरू दिइराख्नु भएको छ। त्यसले गर्दा चाहिँ अझै राम्रो गर्ने हौसला बढ्दो रहेछ। पक्कै पनि चेन्ज गर्छ होला। नेपालमा पनि यति राम्रो चिजहरू बन्दो रहेछ, नेपालमा मेड इन नेपाललाई प्रायोरिटी दिनुपर्छ, आफ्नो देशको प्रडक्टलाई माया गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूमा कन्सेप्ट हुन्छ, आउँछ होला। जबसम्म ओरा एकचोटि युज गरेर हेर्नुहुन्छ उहाँहरूले, पक्कै पनि मेड इन नेपाल पनि यति राम्रो हुन्छ भनेर उहाँहरूले चाहिँ आफ्नो देशको आफ्नो प्रडक्टहरूलाई माया गर्न थाल्नुहुन्छ होला भन्ने चाहिँ हाम्रो विश्वास छ। ओरा एकचोटि युज गरिदिनु होला। हामीले चाहिँ एकदमै रिसर्च गरेरै ओरा बनाएको हो। कुनै पनि हजुरहरूलाई थोरै पनि साइड इफेक्ट या केही प्रब्लम भयो भने हामीलाई डाइरेक्ट हाम्रो विभिन्न वेबसाइटहरू छन्, त्यहाँ आएर भनिदिनु होला, ताकि फेरि पनि हामीले सुधार्ने मौका पाउँछौँ। अहिले तत्काल चाहिँ हामीले फर्स्ट प्रडक्सन भएको भएर 9वटा छ, ट्रायल प्रडक्सनमा चाहिँ त्यो भएको भएर चाहिँ 9वटा छ।
नौवटा ती चाहिँ कुन कुन हुन् अहिले तपाईँहरूका
त्यसमा चाहिँ यो हाम्रो टोनर भयो, त्यसपछि लोसन भयो, एसेन्स छ, त्यसपछि क्लिन्जिङ अनि सन क्रिम, त्यसपछि यो रिच क्रिम भन्ने छ, नाइट क्रिम। अनि हामीसँग मास्कहरू पनि छ, सिड मास्कहरू पनि छ, 3टा छ यो चाहिँ।
यो
अब यो अलिक नयाँ भएर पनि होला, यो एसेन्सको बारेमा चाहिँ धेरै इन्क्वायरी आएको छ र धेरै पनि गइरहेछ मार्केटमा यो एसेन्स। अनि यो नाइट क्रिम, सन क्रिम सबै नै गएको छ जान त, स्पेसली चाहिँ सन क्रिम। अनि यो क्लिन्जिङलाई यति धेरै मन पराइदिनु भएको छ। यो चाहिँ फेस वास हो। त्यो क्लिन्जिङ भन्दा चाहिँ हामी नेपालीलाई कस्तो हुँदो रहेछ, क्लिन्जिङ गर्ने अनि त्यो 15-15 दिनमा क्लिन्जिङ गरेर फाल्ने भन्ने बुझाइ पनि धेरै भएर इन्क्वायरी आइरहेछ कि यो चाहिँ कसरी युज गर्ने के हो भन्नुभएको छ। यो चाहिँ फेस वास हो, दैनिक रूपमा बिहान बेलुका युज गर्न सकिन्छ।
हामी दैनिक रूपमा मुख धुँदाखेरि प्रयोग गर्न सकिन्छ।
अहिले चाहिँ हामीसँग 9वटा मात्रै छ। अब तत्कालै आउने 10-15वटा भइहाल्छ। त्यसमा चाहिँ हामीले चाहिँ सेरमहरूदेखि लिएर मिस्टहरू, स्प्रेहरू सबै ल्याउँदैछौँ। स्प्रे, सन क्रिम लगायतका त्यो विभिन्न प्रडक्टहरू छन्, त्यो चाहिँ स्किन केयरमै पर्छन्, 15वटा जति छन्। त्यसपछि नेक्स्ट चाहिँ हामीले कलर कस्मेटिकमा जान्छौँ र हाम्रो फ्याक्ट्री पनि मुभ गर्ने प्लान हो। यहाँ चाहिँ अलिकति स्पेस सानो भएको भएर चाहिँ मुभ उपत्यका वरिपरि नै हुन्छ होला।
यो काठमाडौँ बाहिर नै जाने तपाईँहरूको प्लान हो?